सांस्कृतिक सम्पदा अनि परम्पराको ऐतिहासिक धरोहर मानिने मध्यपुर थिमी नगरपालिका सृजना र शिल्पहरूको पनि सहर हो। काठमाडौँ र भक्तपुरका विश्व सम्पदाको विकासलाई क्रमैसँग नियालेको मध्यपुर थिमीले आफ्नो विकासलाई अझै परिष्कृत गर्दैछ। यो नगरपालिका भक्तपुर र काठमाडौँ जिल्ला जोड्ने एउटा कोसेढुंगा पनि हो। नेवार समुदायको बाहुल्यता रहेको नगरपालिकामा अनगिन्ती धार्मिक र ऐतिहासिक स्थलहरू छन्। दर्जनौं जात्रा, परम्परागत नाचगान र मौलिक कला संस्कृतिले सुसज्जित मध्यपुर थिमी नगरपालिका यतिबेला संयुक्त राष्ट्र सङ्घीय अङ्ग मानिने युनेस्कोका विश्व सम्पदाको सूचीमा अटाउनकै लागि अब्बल साबित गर्न प्रयासरत छ। युनेस्कोमा अटाउनकै लागि यहाँका पुरातात्विक सम्पदाहरूको पुनः निर्माण कार्य भइरहेको छ। प्रत्येक ओडाको नामाकरणमा इतिहास जोडिएको नगरपालिकाका हरेक गल्लीहरूले छुट्टा छुट्टै कथा बोल्छन्। यहाँका जात्राहरूले जीवन झेल्छन्। यही इतिहास र कथा विश्वमाझ भन्नका लागि युनेस्कोमा सूचीकृत हुनु ठूलो महत्त्व राख्ने मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष बालकृष्ण श्रेष्ठ बताउँछन्।
हाम्रो चाहिँ डिपिआर तयार भएर त्यो सम्पन्न काम हुँदैछ अहिले। त्यसको अलावा हामीले चाहिँ यो गर्न खोजेको के भने मध्यपुर थिमी नगरपालिकालाई यो पर्यटकीय रूपमा चाहिँ हामीले चाहिँ विकास गर्न, त्यो जस्तै ऐतिहासिक रूपमा पाती पौवा र बगैँचाहरू र ऐतिहासिक मठ मन्दिरलाई चाहिँ यो जुन अहिले हाम्रो युनेस्कोमा पनि दर्ता गर्ने हाम्रो चाहिँ प्रोसेसमा रहेको छ र यसलाई चाहिँ टार्गेट गरेर हामी अगाडि बढिरहेका छौँ।
मध्यपुरका चर्चित जात्राहरूमध्ये 32 खट अर्थात् सिन्दुरे जात्रा, जिब्रो छेड्ने जात्रा, गाई जात्रा, इन्द्र जात्रा, खड्ग जात्रा, दीपङ्कर जात्रा छन्। यी पनि पर्यटकीय प्रवर्धनका लागि निकै महत्त्व राख्ने जात्रा हुन्। यद्यपि पर्यटकका लागि युनेस्कोमा सूचीकृत गराउन पर्यटकलाई नागरिकको आर्थिक अवस्थासँग जोडेर योजना तर्जुमा गर्नुपर्नेमा जोड दिन्छन् स्थानीय शिक्षक किशोर थापा श्रेष्ठ।
पर्यटक अब भित्राउने हिसाबमा त्यति मेरो विचारमा प्रचार प्रसार भएको छैन जस्तो लाग्यो। जस्तै भक्तपुरै जान्छ कोही हेर्नु पर्यो भने भक्तपुर त पुरानो प्रख्यात ठाउँ, पाँचतले मन्दिर, दरबार स्क्वायर, 55 झ्याल भनेर त्यहाँ प्रख्यात भएछ। थिमीमा पनि यो हेर्ने छ भनेर प्रचार प्रसारमा कमी छन् त छ। यहाँ पनि पुरानो पुरानो चिजहरू हेर्ने छ। अस्ति मध्यपुर महोत्सव भयो, यहाँको कल्चर कति छ भनेर सबै देखाएछ, मठ मन्दिर देखाएछ, पाटी पौवा देखाएछ, सबै जीर्णोद्धार गरेछ, राम्रो पनि गरेको छ, गरेको चिजलाई गरेको छ नै भन्नुपर्छ।
यता लामो समय मध्यपुरको विकासलाई नियालेका स्थानीय युवा जगन्नाथ श्रेष्ठ भने यसो भन्छन्।
त्यसको लक्ष्य नै अब बाहिरिए र बाहिरी पर्यटक र भित्री पर्यटक भित्राउने लक्ष्यमा अहिले जुन मेयरले गर्नुभएको त्यसलाई म राम्रै ठान्दछु। अब नगरपालिकाले त्यो जुन तपाईँको युनेस्को भयो भने त्यो धेरै राम्रो हो, किनभने अब त्यसमा एडभर्टाइज हुन्छ। अब जति कति चिज त अब नगरपालिकाले पनि गर्न सक्दैन, त्यसमा चाहिँ मिडियाले गर्यो भने त त्यसमा सुन्न सुगन्धै हुन्छ भन्ने लाग्दछ मलाई।
पर्यटन प्रवर्धन आफैमा अर्थतन्त्रसँग जोडिएको पक्ष हो। यसमा राम्रो नीति अनुसरण गरे स्थानीयको आर्थिक प्रवर्धन पनि सँगसँगै हुन्छ, तर यसका लागि स्थानीयले भने जस्तै मध्यपुरसँग चुनौतीका चाङ छन्। नेपालमा सङ्घीय प्रणाली लागू भएदेखि स्थानीय तहलाई जनसरोकारका विविध पक्षहरूमा अधिकार र दायित्व थपिएको छ। यसमा स्थानीय संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धन पनि महत्त्वपूर्ण पक्ष बनेको छ। मध्यपुर थिमी नगरपालिकाले पनि आफ्नो ऐतिहासिक दरबार क्षेत्र, पुरातात्विक संरचना र स्थानीय संस्कृतिको संरक्षणमा विशेष पहल गर्दै आएको मध्यपुर थिमी नगरपालिकाका आर्थिक विकास महाशाखा प्रमुख तुलसी भक्त तको बताउँछन्।
मध्यपुर थिमी नगरपालिका भन्नासाथै संस्कृति सम्पदासँग जोडिएको नगरपालिका। काठमाडौँ उपत्यकाका अन्य नगरपालिका जस्तै मध्यपुर थिमी नगरपालिका पनि सांस्कृतिक सम्पदाको हिसाबले धनी नगरपालिकाको रूपमा लिइन्छ।
यो नगरपालिकामा मूर्त अमूर्त सम्पदाहरू थुप्रो छन्। यहाँको जनजीवन, यहाँको संस्कृति, यहाँको व्यक्तिको रहनसहन, वेशभूषा सबै संस्कृतिसँग चाहिँ आबद्ध भएको हुन्छ, जोडिएको हुन्छ। तसर्थ यो नगरपालिकाले यो नगरपालिका क्षेत्रभित्रको संस्कृति, विशेष गरी मूर्त र अमूर्त सम्पदालाई चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि चाहिँ नियमित रूपमा नगरपालिका प्रयासरत रहँदै आएको छ।
नगरपालिकाले पुरातात्विक संरचना र ऐतिहासिक दरबार क्षेत्रहरूमा निरन्तर काम गर्दै आइरहेको छ। तर स्थानीयले देखेका चुनौती सामना नगरपालिकाले कसरी गरिरहेको छ त? नगर प्रमुख सुरेन्द्र श्रेष्ठ।
यो नगरपालिका एउटा भक्तपुर धुलिखेल जाने, नगरकोट जाने गेटवेको रूपमा रहेको यो नगरपालिकामा तर पनि हामीले पर्यटकलाई आकर्षण गर्न सकेका छैनौँ। त्यस कारणले अब हामीले ढिला नगरिकन पर्यटनमा पनि हामीले अगाडि बढ्नुपर्छ भनेर गत वर्षदेखि हामीले पर्यटन क्षेत्रलाई मुख्य टार्गेट गरेर काम गरेका छौँ। यो वर्ष हामीले गन्तव्य मध्यपुर भनेर हामी धेरै कार्यक्रमहरू गर्नेछौँ। विशेष गरेर कल्चर मात्र नभइकन मध्यपुर थिमी नगरपालिका एउटा हाम्रो राडे राडे क्षेत्र भनेको एउटा व्यापारिक हबको रूपमा परिचित छ। त्यसै गरी यो थिमी, चपाचो, नगरेश, बोडे भनेको एउटा सांस्कृतिक नगरको रूपमा परिचित छ। त्यसै गरी यो बाहिर क्षेत्रमा अहिले दिवेश्वरी क्षेत्रमा एउटा रेस्टुरेन्टको हबको रूपमा, एउटा काठमाडौँ ठमेलकै वैकल्पिक रूपमा चाहिँ त्यो ठाउँमा विकास भइरहेको अवस्था छ। त्यो क्षेत्रलाई हामी परिचित गराउनको लागि चाहिँ हामीले एउटा गन्तव्य मध्यपुर भनेर यसबाट हामी धेरै कार्यक्रमहरू गर्दैछौँ। हामीले धेरै ठुल्ठुलो सतलहरू, दरबारहरूलाई चाहिँ हामीले बनायौँ, त्यसलाई प्रयोगहीन भयो र हामी त्यसलाई संरक्षण गर्न गाह्रो भयो। त्यसलाई चाहिँ केमा प्रयोग गर्ने भन्ने कुरामा हामी सोचिरहेको छौँ। अब थिमीको सङ्घ चोकमा रहेको जुन एउटा त्यो हामी त्यसलाई भाफल्चा भन्छौँ, तर त्यसलाई चाहिँ एउटा चाहिँ टुरिज्म क्याफेको रूपमा विकास गर्नुपर्छ भनेर धेरैको सुझाव अनुसार हामी यसपटक चाहिँ हामी त्यहाँबाट सुरुवात गर्दैछौँ। र अरू अरू ठाउँमा पनि हामीले चाहिँ एउटा चाहिँ भनौँ मानौँ न एउटा युवालाई सिप कार्यक्रमहरू गर्ने, सिपमूलक कार्यक्रम गर्ने, तर त्यसलाई प्रयोग गर्ने गरी चाहिँ कहाँ हामी बनायौँ तर प्रयोग गर्न सकेनौँ। त्यो गर्दाखेरि अझ पनि हामीलाई समस्याहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि बनाउनेलाई पनि प्रयोग पनि गर्ने गरी अहिले हामीले काम अगाडि बढाएको छौँ।
मध्यपुर थिमीले देखाएको सांस्कृतिक संरक्षणको प्रतिबद्धता केवल इतिहास बनाउने मात्र होइन, आगामी पुस्ताका लागि पहिचान र गर्व सिर्जना गर्ने बहुआयामिक संघर्ष हो। यी सांस्कृतिक सम्पदाले हामीलाई अवसर पनि दिन्छ, तर यी उपलब्धिहरू स्वयं आउँदैनन्। यहाँ सबैको सक्रिय सहभागिता, समर्पण र योजनाबद्ध प्रयास आवश्यक छ। युवाहरूलाई मात्र होइन, सम्पूर्ण समाजलाई आफ्नो सांस्कृतिक धरोहरप्रति गर्व महसुस गराउनु पर्ने हुन्छ। यसका लागि सबैको हातेमालो आवश्यक छ।